बिहानै भालेको डाँकोसँगै एक डोका तरकारी बोकेर भालुबाङ बजारमै गई व्यापार गर्ने किसान बुढै थारू मजदुर दिवसका दिन खुसीले दङ्ग थिए। बिहानै उनको अनुहारमा खुसीको बहार आउनुको कारण उनले घरदेखि लिएको तरकारी बिहानै धेरै नै बिक्री हुनु हो। विगत अढाई दशकदेखि तरकारी व्यापार गर्ने बुढैको व्यापारिक स्थल भने भालुबाङ बजारको मुख्य सडक हो। 25 वर्षदेखि हरेक दिन बिहान 3 बजे उक्त सडकमा आउँछन्, तरकारीहरू सडकमा सजाउँछन् अनि 8 बजेसम्म बेचेर घर फर्किन्छन्। आफ्नो खेतकै उत्पादन बेच्न आफै खटिँदा खुसी लाग्ने गरेको बुढै बताउँछन्।
सधैँ हो, 3 बजीतिर आइपुग्छ, 7 बजीसम्म गर्छौँ।
बुढै जस्तै भालुबाङको मुख्य बजार पूर्व पश्चिम हाइवेको किनारामा बिहान 3 बजेदेखि तरकारी बेच्न आउने किसानहरू 40 जना छन्। झट्ट हेर्दा राप्ती नदीको किनारामा रहेको हाइवेको बिहानी हाटमा आफैले उत्पादन गरेको तरकारी जन्य पदार्थ बेच्दा मक्ख देखिन्छन् किसानहरू। किसानहरूसँग प्रत्यक्ष रूपमा ताजा तरकारी किन्न पाउँदा उपभोक्ता पनि दङ्ग छन्।
हाम्रो तरकारी सागहरू आउँछ, लौका आउँछ, भिन्डी आउँछ, अनि सबै चिज आउँछ। गाम त भयो 8-10 वर्ष
आउँछ, फ्रेस आउँछ। एक दिन दुई दिन बिराएर 4 बजेदेखि 3:45देखि सुरु भइहाल्छ। बाँकी लोकल चाहिँ भइरहेको छ क्या, या हाम्रो देउखुरीवासी जो थारू टोलको जो आउँछन् उनीहरू 6 बजे निस्किहाल्छ।
भालुबाङ बजार 9 बजेपछि खुल्ने हुँदा 8 बजेपछि किसानहरू त्यस दिन बेच्ने सामग्री घर लिएर जान्छन् र फेरि अर्को दिन त्यसै गरी सखारै बिहानै व्यापार गर्न आउँछन्। बिहान 9 बजेदेखि मध्यरातिसम्म व्यस्त भालुबाङ बजारमा बिहान 3 बजेदेखि 8 बजेसम्म लाग्ने हाइवे हाटमा किसानहरूको व्यापार अर्थपूर्ण देखिन्छ। समता टेलिभिजनको लागि नरेश केसीको रिपोर्ट।